विश्व अनि ब्रह्माण्डमा कहीँ कतै अनगिन्ती शक्तिहरूको बीचमा यस्ता शक्ति पनि व्याप्त हुन सक्छ। रहस्यले भरिएको बन्झाक्रीको हड्डी।
सरको कुरो सुन्दा नि मलाई अचम्म लाग्छ। के अहिलेको जमानामा नि बन्झाक्री भन्ने हुन्छ त?
अचम्म मान्नु पर्दैन सर, यो संसारमा धेरै कुरा छन्, तर हाम्रो सोच, चाहना र आवश्यकता मात्र सीमित छन्।
तपाईँको कुरो मैले काटेँ सर। मान्छेको जस्तो चेतना अरू कुन प्राणीमा छ? अनि तपाईँ कुन आधारले सीमित छ भन्दै हुनुहुन्छ?
सीमित छ नि सर, नत्र तपाईँलाई तपाईँको सबैभन्दा ठुलो आवश्यकता के ल भन्नुहोस् त?
अहिलेको मेरो आवश्यकता भनेको घर हो। बालबच्चाहरू हुर्काउनु छ, पढाउनु छ, पढाउनु छ, अनि त्यसपछि आवश्यकताहरू बढ्दै गइहाल्छन् सर।
ल हेर्नुहोस्, तपाईँका यी आवश्यकताहरू सीमित छैनन् त? यी सबै कुराहरू सामान्य होइनन् त? अनि यी सबै कुराहरूभन्दा माथि केही छैन त?
हे सर, अब तपाईँ योभन्दा धेरै गहिराइमा नजानुहोस्। अब जिन्दगीमा यहाँभन्दा बढी के नै गर्न सकिन्छ र?
धेरै गर्न सकिन्छ सर, यदि हाम्रो हातमा कुनै अजर अमर बनाउने तत्त्व पर्यो भने, यदि त्यस्तो कुनै अमूल्य चिज तपाईँ मेरो हातमा पर्यो भने कुवाको भ्यागुतो सधैँ कुवामै सीमित हुन्छ सर। तर यो संसार विचित्र छ, धेरै रहस्यले भरिपूर्ण छ। यस्ता तत्त्वहरूको अगाडि यी सांसारिक तत्त्वहरू त केही पनि होइनन् सर।
तत्त्व के हो त्यस्तो तत्त्व?
हड्डी, बन्झाक्रीको हड्डी, नाम एक काम अनेक। आँट्नुहुन्छ, कम्मर कस्नुहुन्छ भने बाटो मलाई थाहा छ। के थाहा जिन्दगीमा कतै अजर अमर पो बन्न सकिन्छ कि? अजर अमर बनाउने तत्त्व
आउन त आइयो सर, मेरो मनमा एउटा प्रश्नले डेरा जमाएको छ, सोध्न मिल्छ होला?
मिल्छ, मजाले मिल्छ, सोध्नुहोस्।
अनि तपाईँलाई यो बन्झाक्रीको विषयमा कसरी थाहा भयो? अनि यही बाटो हो भन्ने नि कसरी थाहा भयो?
मेरो पनि मनमा यही कुरा आइरहेको थियो, तर मैले भन्न मात्र नसकेको। अनि तपाईँलाई कसरी थाहा भयो भन्नु सर?
खासमा मैले पनि सुने हो, यकिन थाहा चाहिँ मलाई पनि छैन है।
कस्तो हावा कुरा गर्नुहुन्छ सर? यत्रो उकालो हिँडाएर ल्याएर, यत्रो भारी बोकाएर ल्याएर अब अहिले ठाउँ थाहा छैन भन्नुहुन्छ? म त जान्न।
ए ल ल ल ल, त्यहीँ माथि त हो नि, कस्तो हात्यो होला मर्दोको जात भएर यसरी हरिस खाने तेरी।
ठिकै छ, यहाँसम्म आइहाल्यो, यात्रा यहीँसम्म रहेछ, अब होइन साथीहरू जाउँ।
ए कहाँ अहिले गइहाल्ने भने त्यही माथि त हो, कस्तो अहिले हरिस खाएको, त्यही माथि त हो नि। अब यहाँसम्म आइसकेपछि धोका चाहिँ नदिउनु साथी हो।
धोका त तपाईँले दिएको हो। तपाईँलाई बाटो थाहा नै रहन्छ त। बाटै थाहा नभएको मान्छेले हामीलाई जाउँ भनेर किन लिएर आउनुभयो? बेकुफ त हामी नै हो नि साथी हो, यस्ताको पछि लागेर। जाउँ हामी पनि।
होइन साथीहरू, के गर्यो भने सानोमा मलाई बन्जागिरी लगाएको थियो के, त्यही भएर मलाई बाटो पनि थाहा छ, ठाउँ पनि थाहा छ। अब तपाईँहरू नै आफै विचार गर्नुहोस्, मसँग जाने हो कि रितै हात घरतिर लहर लहर फर्किने हो? म त ला एक्लै भए पनि।
तिमीहरू दए दाओ नदए नदाओ, म त दाने हो। कति अलुको मात्रै भाले बोत्नु मली मली धनी बन्ने हो, धनी ब्याज बोतेर धनी बन्ने हो।
ल त त्यसो भए हामी पनि जाउँ, के काम यहाँ बसेर।
अनि थल तपाईँलाई मन्त पनि फुत्न आउँछ होला नि, मलाई पनि धनी बन्ने मन्त थिताइदिनुहोस् न। अलुको बाली बोत्दा बोत्दै मल्नै लागि थके नि थर।
के गर्नु, मन्त्र त सिकाउनु हुन्थ्यो नि, फुक्ने मन्त्रै सिकाएन त्यसका साँडोले।
यो मान्छेको नियतमाथि मलाई पूर्ण शङ्का भयो। नराम्रो गरी फसायो यसले, नाटकै गरेर छ।
म त अझै पनि भन्छु सर, समय छ, जाउँ घर।
तिमीहरू निक्ले निक्ल, म त दाने हो। बन्दाग्नीलाई भेट्ने हो, मन त ठिक्ने हो, अनि घरमा आएर धामी काम गर्ने हो, पैसा धेरै कमाएर धनी हुने हो, धनी।
पक्कै पनि यो मान्छेको यहाँ केही न केही जाल छ। अब के गर्ने?
अब यसको विकल्प त केही पनि छैन सर, तर हामी जानै पर्छ। यसको चर्ती कला हेर्न भए पनि हामी जानै पर्छ।
ठिकै छ नि त सर, तपाईँहरू आए आउनुहोस्, गए जानुहोस्, हामी त जाने हो। यो त घना जङ्गल हो, यहाँ त बाघ पनि भेटिन सक्छ, चितुवा पनि भेटिन सक्छ, ज्यान रहनु पनि सक्छ, नरहनु पनि सक्छ, तपाईँहरूको मर्जी, हामी त जाने हो।
यसको आत्मविश्वास हेर्दा त केही न केही रहस्य छ, तर यसको मनको कुरो त मैले बुझ्न सकिनँ।
के थाहा, यसले हामीलाई बलि चढाउन पनि त ल्याएको हुन सक्छ।
त्यसो भए हामी नजाउँ, घर फर्कौँ।
होइन, एक फेर गएर त हेरौँ।
तपाईँहरू आत्तिनु पर्दैन सर, मैले तपाईँहरूलाई बलि चढाउन ल्याएको होइन, मलाई बन्झाक्रीले पक्कै ल्याएको हो। बन्झाक्रीले म जन्मेको हुनाले विनाश गर्छ भनेर ज्ञान दिएन, उल्टै मानसिक तनाव दियो, शारीरिक यातना दियो। अन्तत ऊ त्यो दोबाटोमा ल्याएर अलपत्र पारेर छोडिदियो। म यहाँ आज बदलाको भावले आएको हुँ, म त्यसको साम्राज्य खोज्ने भावले आएको हुँ। मसँग सहकार्य गर्नुहोस्, म तपाईँहरूले खोजेको कुरा दिलाउने छु। बन्झाक्रीको हड्डी। मलाई खालि एउटै कुराको सोच छ, बन्झाक्रीसँग बदला।
मैले भने होइन, यसको मनमा एउटा रहस्य छ भनेर। ऊ बन्झाक्रीसँग बदला लिने रे।
यसको दिमाग ठिक छैन सर। यसलाई यतिकै छोड्यो भने कि त यसलाई जङ्गली जनावरले खान्छ, कि त यो भोक भोकै मर्छ।
हो त नि, न्यु थोर्नेलाई दिने नै हो। हेप्नेलाई कहिले बाँती थो त? मलाई 20 रुपियाँ दिन्छु भनेर मली मली भाली बोताए, 5 रुपियाँ दिए। मलाई छोड्ने नै होइन, छोड्ने नै होइन।
एउटा मात्रै पागल भने दुइटै पागल भएर निस्के। अब अगाडि भगवान भरोसा। जाउँ सर हामी पनि।
जाउँ त।
ल आइयो साथीहरू, अब तिमीहरू आरामसँग बस। बन्झाक्रीलाई कसरी बोलाउँछु हेर अब। ए वनका देवता, तिमी कहाँ छौ? प्रकट हौ। ए वनको देवता, तिमी कहाँ छौ भने प्रकट हौ छिटो। तिमी महान छौ वनको देवता, तिमी आफ्नो प्राणीको हित नै गर्छौ। हे वनको देवता, आज हामी तिम्रो शरणमा आयौँ, तिम्रो पाउमा आयौँ, हामीलाई शरण देऊ। हे यस वनका कुल रक्षक बन्झाक्री, तिमीलाई तिम्रो कुल देवताको कसम,
डङ्किनी सङ्किनी डङ्किनी सङ्किनी।
लौ न, यो संसारमा यस्तो जीव त अहिलेसम्म आजसम्म देखेको पनि छैन। लौ मलाई, लौ न।
के भयो सर? के भयो सर? लौ न, लौ न।
त्राइमाम त्राइमाम त्राइमाम, हामी शरणमा आएका हौँ।
मानव मानव मानव, तिमीहरू के कारणले यहाँ आएको? तिमीहरूलाई के समस्या पर्यो?
हे वनका देवता, हे वनका मालिक, मेरी आमा साह्रै बिरामी भएर हजार धामी झाँक्री लाउँदा पनि हजार दबाईले पनि केही सिप नलागेर हजुरलाई दुःख दिन आएको।
झुट! जुन हामीमा नभएको कुरा झुट बोलेर के गर्छौ? त्यही झुटको खेतीले गर्दा आज मानव समाज धराशयी हुँदैछ। के गर्छौ झुट बोलेर? यो बन्झाक्रीको हड्डीको अस्तित्व धेरै पुरानो छ, तर माग्न आउनेलाई यो बन्झाक्रीले, यो वनको राजाले कहिल्यै फिर्ता पठाउँदैन। यो हड्डी प्राप्त गर्नको लागि एउटा शर्त छ। शर्त एकजनाले पाउँछ, बाँकी तीन अनन्तकालसम्म चाहे मृत्यु होस् चाहे जीवन मसँग रहनु पर्छ। यदि शर्त मन्जुर छ लिएर जाऊ।
मलाई चाहिएकै हो, मेरो बदला पुरा भयो।
कठै बिचरा मेरा मानव समाजका प्रियहरू। हात लगाएपछि मन्जुरी मानिन्छ मेरा प्रिय भ्राता। को बस्छौ मसँग र को जान्छ फर्केर, त्यो आफै निर्णय गर। यो बन्झाक्री हो, वनको राजाले भने कुरा कहिल्यै खेर जाने।
म त बत्तै बत्तिन, म त दाने हो। मेरो दुई थैली रुपियाँ देऊ, म त घर दाने हो। आमा बिरामी छन्, औषधि खुवाउनु पर्छ, माम पत्ता लगाउनु पर्छ, म त घर दाने हो।
म पनि जाने हो, मेरो पनि घरमा धेरै काम छ नि। वन जङ्गलमा ल्याएर बन्झाक्रीको हड्डी भनेर बेकारमा तातो न छारो।
अँ, म चाहिँ बस्छु नि। के म यो जिन्दगीभरि जङ्गलमा बस्न सक्छु र? म पनि जाने हो।
म बस्छु नि त, म बस्छु यहाँ, तर मसँग दुईजना पनि बस्नुपर्छ भनेको थिएँ। के को बस्ने हो निर्णय गरौँ न।
म दाने हो।
कस्तो कुरा गर्छ, म जाने हो।
म जाने हो, म जाने हो।
झगडा नगरौँ, झगडा गरेर केही फाइदा छैन। जिउँदो या मुर्दा भने भनेको कुरो बिर्स्यो? अँ, मैले तिमीहरूलाई घिच्याएर ल्याएको नि होइन, मैले तिमीहरूलाई तलैबाट जा भनेको थिएँ, खुरु खुरु पछि लाएर आयो।
बाफ रे बाफ, तँलाई मर्नु पर्दैन? कस्तो घातक मान्छे रहेछ, अपराधी ज्यान मार।
तँदैन मेरा खेल्छस् खेल्छस्, आइज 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 आइज, तँदैन मेरा खेल्छस्, सिङ्गल सिङ्गल खेल्छस्।
मेली आमा, मलाई माफ गरिदेऊ, अब म फर्किन्न होला। मलाई लाठेटले खायो, अब तिम्रो छोरो सम्झनामा मात्रै बाँकी रह्यो। माफ गरिदेऊ मेली आमा, मलाई माफ गरिदेऊ। मेली आमा, तिमीलाई औषधि अब कसले खुवाउँछ होला? अब मेरो छोरो खै भनेर कति लुन्थ्यो होला। आमा, मलाई माफ गरिदेऊ।
चाला कति कति यसो टेन्सन थियो, ठोकी तँलाई, ठोकिदेऊ ठोकिदेऊ।
माल मलाई माल, अब तँलाई त्यहाँभन्दा पछि त्यहाँ आउँछ होला।
छोड्दै छोड्दै पड्केला, छोडाइ छोड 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 पड्केला लाग्ला।
ए गोली लाग्यो।
ए मान्छे मऱ्यो।
यो सबको जड तै होस् ले। मैले के गरेँ?
झट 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 झट। मेरा प्रिय मित्रहरू, जब एउटा सानो माया जालबाट त उम्किन सक्नु भएन, यो बन्झाक्रीको हड्डीको शक्तिलाई थेग्न सक्नुहुन्छ? सक्नुहुन्न, कदापि सक्नुहुन्न। तपाईहरूको क्षमतामा यो कुरा छैन। मेरो मन्त्रको घेराभित्र तपाईहरू हुनुहुन्थ्यो, तसर्थ तपाईहरूलाई सकुशल बनाउन मैले सके। अब तपाईहरू मन्त्रको घेराभन्दा बाहिर हुनुहुन्छ। अब मैले केही पनि गर्न सक्दिनँ। हाम्रो विद्या कुनै पनि समाजको निम्ति विनाश होइन, विकास, समृद्धि त्यो चाहन्छ। यो कुरा सधैँभरि हेक्का गर्नुहोला। तपाईहरूलाई माफ भयो। अब तपाईहरू आफ्नो चिन्ता गर्नुहोस्, आफ्नो भविष्यको चिन्ता गर्नुहोस्। तर सधैँभरि जादुले जीवन सम्भव छैन मनुवाहरू। विनाश, ईख, रिस, घमण्ड, लोभ, मोह यस्ता कारणले निम्तिन्छ। समय अझ पनि छ, सच्चिनुहोला। नसच्चिएमा घोर विनाश नजिक छ, धेरै नजिक छ। मान्छेको अस्तित्व नै नरहन सक्छ। तसर्थ मेरो समाज होइन, सबैभन्दा पहिला तपाईहरू तपाईको समाजलाई सुरक्षित गर्नुहोस्। एक आपसमा युद्धको भावना निकालेर फाल्नुहोस्। बुद्धिजीवीले आफू पनि बाँच्छ, अरूलाई नि बचाउँछ। मूर्खले आफू पनि मर्छ, अरूलाई पनि मार्छ।
माफ गर्नुहोस् वनदेवता, हामीबाट ठुलो भुल भयो। यो जीवनको अमूल्य पाठका निम्ति यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।